हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हजुरहरूले 25 र 26 अध्याय उपासना खण्डको 25औं र 26औं अध्यायलाई श्रवण गरिसक्नु भएको छ। आउनुहोस्, आज 27औं र 28औं अध्यायलाई हजुरहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। हरि ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमो नमः। अथ सप्तविंशोऽध्यायः। तब व्यासजीले भन्नुहुन्छ, व्यास उवाच कौपायस्तु मुनिना विश्वामित्रेण धीमता कृपावता तु भीमाय कथितस्त्वं वदस्व मे। वेदव्यासजीले भन्नुभयो, हे पितामह, कृपालु र बुद्धिमान विश्वामित्र मुनिले राजा भीमलाई कस्तो उपाय बताउनुभयो त्यसबारे मलाई बताउनुहोस्। हे पितामह, जसरी मृतकहरू अमृतपानपछि अमर हुन्छन्, त्यसैगरी यो कथा मृतपान गर्नाले विषयको कालो अन्धकारमा रुमलिएको मेरो मोह मृत्युको साम्राज्यबाट माथि उठेको छ र त्यसले अमृत तत्त्वलाई आत्मसात गर्न खोजेको छ। तब ब्रह्माजीले भन्नुहुन्छ, विश्वामित्र मुनिले राजा भीमलाई जुन उपाय बताउनुभएका थिए म त्यो उपाय बताउँछु। विश्वामित्रले राजा भीमलाई गणेशको एकाक्षरी महामन्त्रको उपदेश गर्नुभएको हो। हे मुनिश्रेष्ठ वेदव्यास, म त्यसबारे खुलस्त पार्दछु। उपदेशको क्रममा महात्मा विश्वामित्रले प्रसन्न भएर भीमलाई भन्नुभयो, हे राजा, विश्वामित्रले भन्नुहुन्छ, हे राजा, एकाक्षरी महामन्त्रद्वारा हजुरले सर्वव्यापक भगवान श्री गणेशको आराधना गर्नुहोस्। हजुरले यो आराधना अथवा मन्त्रानुष्ठान दक्षद्वारा निर्मित भगवान श्री गणेशको मन्दिरमा रहेर गर्नुहोस्। हजुरको अनुष्ठानबाट प्रसन्न हुनु भइसकेपछि भगवान श्री गणेशले हजुरका सबै कामनालाई परिपूर्ण तुल्याउनुहुनेछ। हजुरले धर्म, अर्थ, काम र मोक्ष अथवा अन्य कुनै विषयमा जे जस्तो अपेक्षा गर्नुभएको छ त्यो पनि पाउनुहुनेछ। अब तपाईँ आफ्नो नगरमा जानुहोस्, अरू कुनै चिन्ता गर्नु पर्दैन। तब ब्रह्माजीले भन्नुहुन्छ, यसरी विश्वामित्रद्वारा आज्ञा प्राप्त गरेर ती राजा उहाँलाई प्रणाम गरेर आफ्नी पत्नीका साथमा प्रस्थान गर्नुभयो। उपयुक्त समयमा आफ्नो नगरको दर्शन गरिसकेपछि ती हर्षित भई अमात्यहरूले सेना र नगरवासीहरूका साथ राजाको ठुलो सवारी चलाए। कुनै मानिसले राजाको दर्शन गर्न पाउँदा खुसी भएर आलिङ्गन गरे, कसैले नजिकमा रहेर प्रणाम गरे भने कसैले टाढैबाट प्रणाम गरे। राजा ती सबैका साथमा ध्वजा पताकाले शृङ्गारिएको, जलसिञ्चन गरी सफाई गर्नाले धुलो मैलो केही नभएको, अनेक थरीका सुगन्ध छर्केर सुगन्धित तुल्याइएको र अनेक प्रकारका बाजागाजा बज्नाले सङ्गीतमय बन्न पुगेको नगरमा प्रवेश गरे। त्यहाँ मानिसहरूले आपसमा भनिरहेका थिए, आहा, आज यो नगरी राजाको आगमनका कारण पति आउँदा जसरी श्रीमती सुहाए झैँ अथवा आँखाको दृष्टि प्राप्त गर्दा दृष्टिविहीन मानिस रमाए जस्तो सुहाएको छ र रमाएको पनि छ। यस्ता प्रकारका कुराकानी सुन्दै वस्त्रालङ्कारको शोभाले दीप्त जनताबाट प्रशंसित र अत्यन्त हर्षित नरयानमा आरूढ राजा र चारुहासिनी रानी ज्यादै प्रसन्न भए। त्यसपछि राजदम्पतिले अनेक प्रकारका समृद्धिले सम्पन्न र रमणीय नगरमा प्रवेश गरे। आफ्नो साथमा आएका नरनारीहरूलाई वस्त्र, गहना, मोती र ताम्बुल प्रदान गरेर विदाई गरिसकेपछि राजभवनमा प्राप्त भए। केही समयपछि राम्रो दिन जुराएर ती राजा दक्षले बनाएको श्री गणेश मन्दिरमा गए। बुद्धिमान दक्षद्वारा निर्मित त्यो श्री गणेश मन्दिर कौडिन्यपुरमा रहेको थियो। त्यहाँ गएर उनले निरन्तर सर्वव्यापी भगवान श्री गणेश प्रभुको आराधना गरे। उपवास गरेर एकाक्षरी मन्त्रको पनि निरन्तर जप गरिरहे। भोजन, शयन, गमन, वचन र श्वास प्रश्वास क्रियामा समेत उनले एकमना भएर नित्य विनायक प्रभुको चिन्तन गरिरहे। तिनले जलथल, आकाशमार्ग, स्वर्ग, देवता, मानिस, वृक्ष, भोज्य पदार्थ र पेय पदार्थमा समेत सर्वश्रेष्ठ आफ्ना आराध्य भगवान श्री गणेशको दर्शन गरिरहेका थिए।
सर्वत्र भगवान श्री गणेशको दर्शन गर्ने ती राजाले जसलाई देख्दा पनि गणेशकै रूपमा मानेर आलिङ्गन गर्दै नमस्कार गर्दथे। आराधनाको महत्त्व नबुझेका केही मानिसले राजा भीमको त्यो व्यवहारलाई देखेर तिनलाई पिशाच समान पनि मान्न थाले। तिनले यसरी आराधना गरिसकेपछि प्रसन्न हुनुभएका भगवान श्री गणेशले दर्शन दिँदै र हात उठाउँदै भन्नुभयो, हे राजा, तिमी मुक्त भएका छौ, के चाहन्छौ मलाई भन। तब भीमले उत्तर दिए, हे प्रभु, मैले हजुरको चरणकमल बाहेक केही पनि जानेको छैन। त्यसपछि भगवान श्री गणेशले भन्नुभयो, मेरो कृपाले तिमीलाई मैले स्वर्णमय कान्ति भएको गुणवान र सुन्दर छोरा हुनेछ, तिम्रो सुन्दर पुत्र हुनेछ मेरो कृपाले गर्दा। अब तिमी आफ्नो घरमा जाऊ र देवता एवं ब्राह्मणको नित्य आराधना गर। भगवान श्री गणेशको आज्ञाबाट राजा भीम राजभवनतर्फ लागे। त्यहाँ गएर तिनले गणेशले बताए बमोजिम एक मन गराएर देवता र ब्राह्मणहरूको पूजा र तर्पण गर्न थाले। तिनले सम्पूर्ण कर्म श्री गणेशको प्रसन्नताका लागि गरिरहेका थिए। थोरै समयपछि तिनलाई अत्यन्त मङ्गल र सुन्दर सन्तानको पैदा भयो। पुत्र जन्मको उपलक्ष्यमा तिनले नाना थरी पदार्थहरूको दान गरे। ब्राह्मणले बताए बमोजिम छोराको नाम रुक्माङ्गद भनेर राखे। त्यो बालक शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै बढ्न थाल्यो। त्यसपछि राजा भीमले त्यस छोरालाई उत्तम शिक्षा प्रदान गर्ने हेतुले सद्गुरुको जिम्मा लगाइदिए। राजकुमारले पनि सबै विद्याका निधि आफ्ना गुरु कपिलद्वारा उपदेश गरिएको विद्यालाई श्रवण गर्न साथ ग्रहण गरे। ती रुक्माङ्गद पनि द्वितीय श्री गणेश भगवान समानका विद्याका सागर, अत्यन्त पराक्रमी, बलवान र सबै शास्त्रमा निपुण थिए। त्यसपछि राजा भीमले आफ्नो गुणी छोरो रुक्माङ्गदको राज्याभिषेक गरे। त्यसबेला उनले ब्राह्मण आदिलाई वस्त्र, रत्न र धन पनि दिएका थिए। रुक्माङ्गद आफ्ना पिता भीमभन्दा पनि अधिक भगवान श्री गणेशका भक्त थिए। तिनले आफ्ना पिताजीबाट भीमबाट प्राप्त गरेको श्री गणेशको एकाक्षरी मन्त्रको दिनदिनै जप गर्दथे। एक दिन रुक्माङ्गद वन भ्रमणमा गए। उनले त्यहाँ शिकार खेल्दा धेरै गवय र मृगहरू मारे। वन भ्रमणपछि अत्यन्त थाकेका रुक्माङ्गदले कुनै मुनिको वृक्ष लहरा र फूलले शोभायमान जन्मजात बैरी हुँदाहुँदै पनि वैर भावबाट मुक्त भई खेलिरहेका मृग आदि जनावरहरूको क्रीडाले रमणीय आश्रमको दर्शन गरे। जय जय श्री गणेश पुराणे उपासना खण्डे रुक्माङ्गदाभिषेक वर्णनम नाम सप्तविंश विश्राम। गणेशाय नमो नमः। यस्ता प्रकारले तब ब्रह्माजीले भन्नुहुन्छ, आश्रमको दर्शन गरिसकेपछि रुक्माङ्गदले आश्रममा विराजमान मङ्गलमूर्ति ऋषि वचन अथवा वाचक्नवी र प्रेमपूर्वक मिठो वाचनलाई बोल्ने, मिठो बोली बोल्ने ऋषि पत्नी मुकुन्दाको पनि दर्शन गरे। वन भ्रमणका कारण अत्यन्त थाकेका रुक्माङ्गदले ती दुवैलाई प्रणाम गरे। मुनि वाचक्नवी तुरुन्त नुहाउन बाहिर गएपछि रुक्माङ्गदले मुनिपत्नी मुकुन्दासँग याचना गर्दै भने, हे आमा, मलाई उत्तम प्रकारको चिसो जल दिनुहोस्, पानी बिना मेरो प्राण छुट्नै लागेको छ। त्यसैले रुक्माङ्गदका ती कुरालाई सुनेर मुनिपत्नी मुकुन्दाले भनिन्, हे रुक्माङ्गद, हजुर जस्तो सम्पूर्ण अङ्गमा सौन्दर्य वास गरेको सुन्दर पुरुष देवता, यक्ष, गन्धर्व, नाग, किन्नर आदि कुनै जातिमा मैले देखेकी छैन। त्यसैले हजुर अत्यन्त सुन्दर हुनुहुन्छ भन्ने प्रकारको त्यो वचनलाई सुनिसकेपछि ती रुक्माङ्गदले भन्दछन्, हे माताजी, हे ऋषि पत्नी, हजुरले यस्ता कुरा नगर्नुहोस्, मलाई सुन्दर प्रकारको चिसो जल दिनुहोस्। यस्ता प्रकारले त्यो कुरा गरिसकेपछि गुरुको पत्नी जो थिइन् ऋषि पत्नी, उनीसँग केही समय वार्तालाप गरिसकेपछि तब रुक्माङ्गदले आफ्नो प्रकारको सत्य धर्मलाई उनका समक्षमा प्रस्तुत गरे। तब ऋषिपत्नीको त्यो वचनलाई नमानिसकेपछि राजा रुक्माङ्गदलाई अत्यन्त प्रकारले ती मुकुन्दाले क्रुद्ध भएर श्राप दिइन्। यस्ता प्रकारले श्राप दिने क्रममा पहिला रुक्माङ्गदले भन्दछन्, हे विवेक नभएकी मुनिपत्नी, जुन नारी अत्यन्त प्रकारले आफ्नो गृहभन्दा बाहिर आसक्त हुन्छन् ती नरकमा जान्छन्, सागर सुकेर जान सक्छ, तर मेरो मन सत्यबाट कहिल्यै पनि डग्न सक्दैन। यस्तो प्रकारको कुरालाई सुनिसकेपछि रुक्माङ्गदलाई मुकुन्दाले क्रुद्ध भएर श्राप दिँदै भनिन्, हे राजा रुक्माङ्गद, मलाई तपाईँले ठुलो कष्ट दिनुभयो, त्यसकारण तपाईँ कुष्ठरोगी बन्नुहोस्। तपाईँको मन वज्रभन्दा पनि कठोर रहेछ, किनभने तपाईँले मैले भनेको आग्रहलाई मान्नु भएन। यसरी श्राप दिने ती ऋषिपत्नीलाई बेसरी हप्काएर ती राजा दुखी मनले तीव्र गतिका साथ आश्रमबाट बाहिर आए। तुरन्तै तिनले आफ्नो शरीरको रङ्ग बुकुवाको शरीर झैँ सेतो स्वरूपमा परिणत भएको देखे। कुष्ठरोगले पीडित भएको तिनको शरीर कान्तिहीन घृणित भइसकेको थियो। चिन्ताको सागरमा डुबेका राजाले भगवान गजाननसँग प्रार्थना गर्दै भन्दछन्, हे प्रभु, मैले आज कुन अपराध गरेँ? म किन मुनिको आश्रममा आएछु? प्यास मेटाउन आउँदा मैले किन दुष्ट मुनि पत्नीको सङ्गतिमा गर्नु पर्यो अथवा त्यस्तो प्रकारको श्राप लिनु पर्यो?
हे सिद्धिपति गणेश प्रभु, हजुरले यस संसारमा किन दुष्ट मानिसहरूको संरक्षण र सम्वर्धन गर्नुभएको छ? हजुरले त सज्जनहरूको रक्षाका लागि अवतार लिनुहुन्छ। मुकुन्दा जस्ती रूपगर्वित नारीको नाश किन गर्नुहुन्न? कुन पापले सुनझैँ चम्किलो र सुन्दर मेरो शरीर आज यो दुर्गतिमा प्राप्त भएको छ? यस अवस्थामा पनि मैले पहिले झैँ हजुरको विधिपूर्वक भक्ति गर्नेछु। हे गजानन भगवान, हजुर बाहेक अरू कुनै देवताको पनि शरणमा म पर्न चाहन्न, जान चाहन्न। अब म आफ्नो यो शरीर र मुख कसैलाई पनि देखाउन चाहन्न। अनसन गरेर यो शरीरलाई ठाडै सुकाउँछु। राजा रुक्माङ्गद यसरी निश्चय गरेर वटवृक्षको फेदमा बसे। राजाका अनुचरहरूले तिनलाई यताउति खोजिरहेका थिए, तर देख्न सकेनन्। रात परिसकेपछि ती अनुचरहरू पनि आफ्ना आफ्ना घरतर्फ लागे। यसरी स्वामी र सेवकहरूको गति चखेवा र चखेवीको जस्तो भयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे प्रायोपवेशनम नाम अष्टाविंशो विश्राम। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।